जति धन सम्पत्ति जोडे पनि नि खाने भातै हो, काटे रगत रातै आउँछ र लास्टमा जाने घाटै हो। हो कि होइन भन्नुहोस् त साथी? त्यसैले म यस्तो खालको चाहिँ म झुटो आश्वासन चाहिँ दिन सक्दिनँ है साथी। म केसम्म भन्छु भने हामी चाहिँ एक्टिभ भएर काम गर्नुपर्छ है साथी, जेमा पनि। अचेल भोलि सामाजिक सञ्जालहरू धेरै छ, यो के अरे पोस्ट गर्ने ठाउँहरू है, जस्तै अब युट्युब भयो, फेसबुक भयो, अनि अरू अरू धेरै सामाजिक सञ्जालहरू छ। त्यसमा जुनैमा घुसे पनि एउटामा घुस्नुहोस्, तर एक्टिभ भएर काम गर्नुहोस् है साथी। यसमा आज अलिकति, भोलि त्यसमा अलिकति भनेर कहिले पनि हात चाहिँ नहाल्नु होला। एउटैमा काम गर्नु होला, तर एक्टिभ भएर काम गर्नुपर्छ हामीले जहिले पनि है। र यो जसको भिडियोमा त्यसरी भनेको छ नि साथी, एउटा लाइक गर्दा एक स्टार, दुईचोटि कमेन्ट गर्दा, तिनचोटि कमेन्ट गर्दाखेरि तिनवटा स्टार, दुईवटा स्टार, पाँचवटा स्टार, 10वटा स्टार भनेर भन्छ नि। वास्तवमा त्यस्तै त्यस्तै झुटा झुटा बोलेको भिडियोहरू नै भाइरल हुँदो रहेछ। मैले धेरै विचार गरेँ, मैले धेरै धेरै भिडियोहरू हेर्छु, धेरै मान्छेहरूको यो सामाजिक सञ्जालहरूमा कस्तो कस्तो भिडियो हाल्छ भनेर हेर्छु, त्यस्तै मात्र भिडियो भाइरल हुँदो रहेछ। र अर्को एआईले बनाएको भिडियो है साथी, हामीले प्रायः जसो नि साथी जहिले पनि आफ्नै भोइसमा रेकर्डिङ गरेर भिडियो पोस्ट गर्नुपर्छ है। मैले यो प्रत्येक भिडियोमा भन्दै आएको छु। त्यो अरूको भनाइमा लागेर एआईको भिडियो उठाएर लिएर आफ्नो पोस्टमा हाल्ने काम गर्दा पनि नगर्नु होला, किनकि त्यो भिडियो दिगो रूपमा टिकेर बस्न सक्दैन। फेसबुकले एक दिन न एक दिन त्यो भिडियोलाई हटाइ नै दिन्छ। त्यसैले आफूले बोलेर है, आफूले बोलेर आफूले रेकर्डिङ गरेर बनाउनुहोस्, सत्य तथ्य कुराहरू भन्नुहोस्, अपडेटहरू दिइबस्नुहोस् आफ्नो प्यारा प्यारा साथीहरूलाई, चाहे आफ्नो साथीहरू होस्, चाहे नन फलोवर्स होस्, चाहे फलोवर्स होस् होइन, सत्य तथ्य अपडेटहरू दिइबस्नुपर्छ र आफूले जानेको बुझेको कुराहरू अरूलाई पनि सिकाउनुपर्छ। यही नै हामी मानवताको धर्म हो है साथी। त्यसैले यस्तो खालको झुटो झुटो आश्वासन भएको भिडियोहरू नबनाउनुहोस्। झन् यो एआईले बनाएको भिडियो त झन् युज गर्दा पनि नगर्नु होला। हुन त कतिजनाले युज गरेर कति इन्कम पनि गरिसक्नुभयो होला, तर त्यस्तो खालको भनेको भिडियो धेरै दिनसम्म टिक्दैन। यो फेसबुकले एक दिन न एक दिन हटाइ नै दिनेछ। त्यसैले आफ्नो आइडी ग्रो गराउन चाहनुहुन्छ, लामो समयसम्म टिकाउन चाहनुहुन्छ भने नि साथी, आफ्नै भोइसमा रेकर्डिङ गरेको भिडियोहरू हाल्नुहोस्। र यसैमा म अर्को कुरो के जोडेँ भने नि साथी, हामीले गीतमा कतिपय गीतहरूमा डान्स गरेको भिडियोहरू पनि हाल्छौँ र मान्छेहरूले हालेको हामीले हेर्छौँ पनि होइन, तर त्यस्तो खालकोमा कपिराइट लाग्न सक्छ होइन। अनि त्यही भएर सत्य तथ्य कुराहरू भन्नुहोस् है, र त्यस्तो झुटो आश्वासनहरू दिएर मलाई यसो गरे, मेरो भिडियोलाई सेयर गरे, 50 स्टार लाइक गरे, यति यति स्टार भन्ने खालको भिडियोहरू प्रायः नबनाउनु होला। यो पनि भाइरल त हुन्छ यो, तर यस्तो खालको भिडियो पनि राम्रो हुँदैन नि। मान्छेले एक दिन मन पराउला, तर सधैँभरि त मन पराउँदैन, किनकि त्यसरी भनेर भिडियो चाहिँ पोस्ट गर्ने तर सपोर्ट चाहिँ नगर्ने, त्यस्तो खालको भयो भने मान्छेले अरू अरू भिडियोमा सपोर्ट गर्नु सक्दैन, हटाइ नै दिन्छ। त्यस्तो खालको झुटो आश्वासन दिँदाखेरि। त्यही भएर सत्य तथ्य बोल्नु होला र जीवनमा कहिले पनि त्यस्तो असत्य बोलेर नराम्रो बाटोतिर लागेर म पैसा धेरै कमाउँछु, म यो गर्छु त्यो गर्छु भनेर चाहिँ नि साथी कहिले पनि जीवनमा अगाडि बढ्न सकिँदैन त्यसरी। त्यही भएर यो सामाजिक सञ्जालहरूतिर चाहिँ नाना थरी भिडियोहरू हामीले देखि नै राखेका छौँ, भेटि नै राखेका छौँ। कतिपय अब एआईले बनाएको भिडियोहरू अचेल भोलि त नि साथीहरू एआईले बनाएको भिडियोहरू ज्यादा आउन थालेको छ मोबाइलमा है। हजुरहरूले पनि देख्न सक्नुहुन्छ होला, एआईले बनाएको पुरा छाडा छाडा भिडियोहरू है। त्यस्तोहरू चाहिँ मलाई खासै मन पनि पर्दैन पनि, म मन पनि पराउँदिनँ है त्यस्तो खालको, किनकि अलिकति त्यो भनेको अलिकति विकृति जस्तै हो। एउटा भिडियो भाइरल गराउनुको लागि मात्र मान्छेले त्यस्तो त्यस्तो खालको भिडियोहरू बनाउने गर्छ है साथी। आजको लागि अपडेट यति नै थियो है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुर सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।